अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल खेलकुद महासङ्घ 2066 सालमा स्थापना, यो सबैले भुल्नुभयो होला। यो स्थापनाको संस्थापक उपाध्यक्ष फेरि म हुँ, नेपाल खेलकुद महासङ्घ। हेर्नुहोस्, अब यो किन स्थापना भयो भन्दाखेरि खेलकुद खेलाडी, खेलकर्मी र खेललाई मन पराउने, खेललाई आफू नखेले पनि खेल क्षेत्रलाई माया गर्ने अरूहरूलाई गठबन्धन एकताबद्ध गरेर खेलकुदको विकास पनि गर्ने हैन, र खेलसँग आबद्ध भएका मान्छेहरूलाई नेकपा एमालेमा गोलबन्द गर्ने भन्ने उद्देश्य हो। विद्यार्थीको अर्को छ उद्देश्य। त यो नेकपा एमालेको एउटा कान्छो जनसङ्गठन पनि हो। अरू पनि जन्मेको यसले इटालियन फेडरेसनमा जन्मेको छ। त्यति बेला यो कान 56 सालमा सबैभन्दा कान्छो हो, 66 सालमा कान्छो सङ्गठन हो। अब पहिले खेलाडी भन्ने बित्तिकै के हुन्थ्यो भने प्राय पञ्चायतमा खेलाडीहरूलाई दुरुपयोग गरिएको छ। खेलाडी भन्ने बित्तिकै लोकतन्त्र दबाउने काममा प्रयोग गर्छ, जसलाई हामी मण्डले भन्छौँ। यसमा कति ठाउँ मण्डलेको अलिअलि कुटाइ खाने, यहाँ हाम्रो एक एक कमरेड पनि यही कुटाइ खाएको मान्छे हो मण्डलेमा, हामी पनि मण्डलेसँग लडेकै हो होइन। त्यसले खेल क्षेत्रलाई बदनाम बनायो पञ्चायतले। यो चाहिँ एउटा के छ भने पञ्चायतको कवचको रूपमा सत्ता जोगाउनको लागि प्रयोग गरियो बढी। खेलाडी भएपछि हष्टपुष्ट तन्दुरुस्ती उनीहरूलाई प्रयोग गरियो। र बहुदल आइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि नेपालका नेताहरूले खेलकुदलाई ध्यान दिएन नै तपाईँहरूलाई। किन भन्दाखेरि हिजो त्यो खेलाडी मार्फत हामीले पिटाइ खाएका छौँ नि त भन्ने भयो क्या नेताहरूलाई पनि। त्यो हिसाबले अब साँच्चै खेलकुद भन्नेहरू कस्तो थियो भने हामीले खेलकुद मार्फत हाम्रो जस्तो देश जसको आर्थिक रूपमा पनि हामी कमजोर छौँ, सामरिक रूपमा पनि हामी कमजोर छौँ, यस्ता देशहरूलाई चाहिँ खेलकुद मार्फत राम्रो खेलाडीले मेडल हानिदियो भने देशको नाम चिनिँदो रहेछ संसारभरि। तपाईँलाई थाहा छ सेनेगल भन्ने डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई एउटा सानो देश सेनेगलले फुटबलमा हराएको संसारभरि सेनेगलको नाम छ। अब अर्थात् चाहिँ भन्ने भने हामीले राम्रो खेल्नेले राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल ल्याउने कुरा र खेलकुदमै भाग लिनेले पनि अनुशासित बन्ने कुरा र शरीरलाई फुर्तिलो बनाउने कुरा हुन्छ। त्यस कारणले हामीले भन्यौँ, हाम्रै पालामा भन्यौँ, नेपाल खेलकुद महासङ्घले भनौँ, स्पोर्ट्स फर अल, खेलकुद सबैको लागि। खेलकुद भनेको युवाले मात्रै खेल्ने भन्ने होइन, सबैले खेल्ने स्पोर्ट्स, तन्दुरुस्तीको लागि खेल्ने। जब शारीरिक तन्दुरुस्ती भयो भने मानसिक तन्दुरुस्ती हुन्छ, हामी सबैलाई थाहा छ। त्यस कारणले यसरी स्थापित भएको यो खेलकुद महासङ्घ मार्फत हामीले नेपालको खेलकुदको विकास पनि गर्न छ। म त खेलकुद महासङ्घमा 3.5 वर्ष राष्ट्रिय खेलकुद परिषद सदस्यको राष्ट्रिय परिषद सदस्य भएर काम पनि गरेको, त्यहाँ मैले अनुभव पनि बटुलेको छु। हामी नेपाली खेलाडीहरू धेरै कमजोर छौँ। पहिले साथमा यो ताइक्वान्डो कराटेमा चाहिँ गोल्ड मेडल हान्थ्यो नेपालले, किन धेरै हान्दो रहेछ भनेर विचार गर्दा गर्दा त्यति बेला त्यहाँ चाहिँ ताइक्वान्डोहरू प्रायः कम्ती खेल्थ्यो। अब अहिले त्यहाँ पनि खेल सुरु भयो, हामी हार्दैछौँ। दुईवटा कुरो छ। एकपल्ट हामीले प्रतिभाको खोजी गर्नुपर्छ खेलाडीहरूलाई। खेलाडी हुनको लागि फिजिकल एडभान्टेज भन्छ। बास्केटबलमा जति राम्रो खेले पनि होचो खेलाडीको खासै काम छैन, भलिबलमा पनि त्यही हो। अनि नेपालीहरूको साइज पनि सानै हो, अहिले बढाएका छैन नेपाली, संसारभरि नै बढाएको छ। यो ब्यालेन्स डायटले पनि होला। एकपल्ट हामी के भने बास्केटबल 17-18 वर्ष पुगेको युवा 6 फुट हुनु पर्यो हाइट।
त्यसले बास्केटबल देखेकै नहोस्, त्यसलाई बास्केटबल त्यसले नचिन्दैन के हो। खोज्दै खोज्दै ल्याएर देशभरि खोजेको 12 जना चाहिँ भेट्यो। लिएर खाने बस्ने +2 पढाउने जिम्मा बास्केटबल सङ्घको। अब ती त फेरि के छन्, आधी चाहिँ रहेछ रोगी, अग्लो चाहिँ भएको, शरीर कमजोर, बुरुक्क उफ्रियो घुँडा सुनिहाल्दो रहेछ। हेर्नुहोस् है, उफ्रिनु नसक्ने अनि शरीर पनि कमजोर। अब त्यस्तोले हामीले कोही देश मेडल जन्माउन, हामीले 2020मा गोल्ड मेडल ल्याउँछौँ भनेर ठुलो ठुलो महत्त्वाकांक्षा कार्यक्रम राखेका थियौँ क्या। अहिले पनि खेलकुद गएर के न के गरौँ भनेर नि 2020मा नेपालले ओलम्पिकमा गोल्ड मेडल ल्याउँछ। यही तरिकाले भने अब 40मा पनि ल्याउँदैन। हेर्नुहोस्, मतलब हामीले के गर्यौँ भने नेपाली खेलकुदलाई यदि विकास गर्ने हो भने खोजौँ खेलाडीहरू। मैले प्रस्ताव राखेको थिएँ क्या, हाम्रो एरिया, तपाईँ हाम्रो एरियामा सतारहरूले कुदेर स्याल पक्रिन्छ थरे, कुदेर स्याल पक्रिनेलाई एथलेटिक्समा हाल्यो भने के हुन्छ, ट्रेनिङ गरायो भने त्यो ठाउँको छैन। तपाईँहरू 3 तहको सरकारमा खेलकुदमा कति बजेट लगानी भएको छ? यही बारा क्षेत्रमा तपाईँहरूले प्रश्न गर्नुहोस्, यो बारा क्षेत्रको बजेटको कति पर्सेन्ट बजेट खेलकुदमा प्रयोग गरिएको छ? सङ्घले, प्रदेशले खेलकुदलाई मान्यता खासै दिएको छैन। र अब हाम्रो महासङ्घले खेलाडी जन्माउने र पार्टीको काममा पनि लगाउने काम हामीले भनेका छौँ। खेलकुद विकास अब कति बेला होला त भन्दा एमालेको सरकार नआइदिए नहुने रहेछ। विकास पनि समृद्धि पनि एमाले ल्याएको छ नि त। कुनै पार्टीले समृद्ध नेपाल सुखी नेपाली भने हो? हाम्रो पार्टीले नेकपा एमालेको 10औं महाधिवेशन चितवनको भरतपुरमा हामीले पारित गरौँ। अब नेपालमा सबै खालको राजनीतिक लडाइँको अन्त्य भयो, अब एउटै लडाइँ बाँकी छ, त्यो आर्थिक क्रान्तिको लडाइँ, समृद्धिको लडाइँ। हामीले भने होइन, समृद्ध नेपाल सुखी नेपाली भन्ने पार्टी नै हामी हौँ र अरू पार्टीले अहिले पछ्याएको छ। काङ्ग्रेसले भन्नु पर्यो, माओवादीले भन्नु पर्यो। अब अनि त्यो कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि हामीले निर्वाचनमा, आउँदो निर्वाचनमा, तिनै तहको निर्वाचनमा नेकपा एमालेको बहुमत आउनुपर्छ। बहुमत आइसकेपछि त्यो सरकारले, नेकपा एमालेको मेजोरिटीको सरकारले खेलकुदको विकासमा ध्यान दिन्छ। आखिरी मुलुक बनाउने हो भने युवा शक्ति चाहिन्छ संसारभरि। तपाईँ हेर्नुहोस्, मुलुक बनाउने हो भने र त्यो युवा शक्ति पनि स्वस्थकर बन्नुपर्छ। अहिले हाम्रो नेपालमा यही तपाईँको बारा क्षेत्र 5 नम्बर वार्डमा तपाईँहरूलाई कुनै दातृ संस्थाले 40 करोड रुपियाँ दियो भने 3 महिनामा काम सक्नुहुन्छ। काम मान्छे छ यहाँ, युवा छ, सबै युवा विदेश गइसक्यो, ब्रेन ड्रेन। यो मङ्सिर महिनामा 74,000 भन्दा बढी युवाहरू विदेशी। यसले के सङ्केत गर्छ भने हामीसँग प्रशस्त मात्रामा बजेट भए पनि हामी विकास गर्न सक्दैनौँ। त्यही भएर चाइनिजहरूले अहिले एक सन्तानको नीतिलाई चेन्ज गरेर दुईवटा सन्तान जन्माउन अधिकार दियो, दुईवटा सन्तान जन्माउनुपर्छ। किन चाइना द्रुत विकास। त्यस कारणले अब हामीले आउँदो निर्वाचन 84 भनेको छ, त्योभन्दा अगाडि आउँदैन। उपनिर्वाचनमा आयो, राम्रै भयो हाम्रो। र अहिले नेकपा एमालेलाई यो सम्पूर्ण मदन भण्डारी हाइवे, मध्य पहाडी राजमार्ग मार्ग, हुलाकी राजमार्गदेखि लिएर अहिले एसियन हाइवे यो बनिरहेको भनेको एसियन राजमार्ग हो। अब आउँदैछ फेरि तपाईँ हेर्नुहोस् सिल्क हाइवे, यसको कल्पना कसले गरेका हो? नेकपा एमाले।
नेकपा एमाले तपाईँहरूले एक कुनामा राखिदिनुहोस्, यो मुलुक अन्धकार हुन्छ। म एमालेको एउटा बडा जिद्दीको प्रदेश सभा सदस्य भरे होइन, कल्पना गरौँ, कल्पना गरौँ। त्यस कारणले यो अभियान रोक्नका लागि अहिले विभिन्न बहानामा मैले सुने, आज भीम रावल यहाँ बारा क्षेत्रमा आएका छन्। हाम्रै पनि साथीभाइहरू कता कता बहाना बहकावमा भड्किने, 50 वर्ष काम गरेको मान्छेलाई नेकपा एमाले त्यो पनि केपी ओलीले गलत निकाल्न मिल्छ? साँच्चै हामी भावना बगिहाल्ने क्या। मैले भन्ने कुरा छु नि, नेकपा एमाले कार्यकर्ता कति धेरै हामी सोझा छौँ है नि, बहुत सोझा। अब मलाई कसैले तपाईँहरूलाई त्यो तपाईँहरूको प्रदेश सभासद विजय राईको त काठमाडौँमा 4वटा घर छ अरे भनिदियो भने तपाईँ हो भनिदिइहाल्नुहुन्छ। घुस खाएर त्यसले कमाएको छ अरे तपाईँहरू भन्नुहुन्छ। म भन्छु होइन, हेर्नुहोस् न भन्दा खोज्दै खोज्दै तपाईँहरू जानुभयो, मालपत्र जानुभयो, भेट्नुहुन्न। अर्कोले फेरि तपाईँलाई के भन्छ थाहा छ? नेताको आफ्नो नाममा हुन्छ जग्गा, घर जग्गा बुढीको नाममा छ भनिदिन्छ। फेरि हामी सोझो मान्छे कार्यकर्ता हेर्नुहोस्, फेरि कुदो होइन रहेछ। अन्तिममा त्यस्तो हुँदैन, साना सानीको नाममा राखेको होला। हामी पत्याउने क्या। मैले उदाहरण किन दिएको भने हामी नेकपा एमालेका कार्यकर्ता नेताहरू धेरै सोझा छौँ।